नमस्कार, यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विकसित भारतको लागि नशामुक्त युवा संकल्प अभियानको नयाँ दिल्लीमा सुरुवात गर्नुभयो। मुख्यमन्त्री शुभेन्दु अधिकारीले राष्ट्रमण्डल खेल 2026मा जुडो स्पर्धामा स्वर्ण पदक जित्ने त्रिपुराकी खेलाडी अस्मिता देलाई बधाई दिनुभएको छ। उत्तर बंगाल भ्रमणमा रहेकी राज्यकी नगर विकास एवं नगर निकाय मन्त्री अग्निमित्र पलले सिलगढीलाई स्मार्ट सिटी बनाउने योजना भइरहेको बताउनुभयो। गोर्खा जनमुक्ति युवा मोर्चाको आह्वानमा आज पहाड़का क्षेत्रीय दलका प्रतिनिधिहरूको उपस्थितिमा सर्वदलीय बैठक दार्जीलिङको मारवाड़ी भवनमा सम्पन्न भयो। अनि मौसम विभागले उत्तर बंगालको धेरै जिल्लाहरूमा भारी वर्षाको सम्भावना जताएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विकसित भारतको लागि नशा मुक्त युवा संकल्प अभियानको नयाँ दिल्लीमा सुरुवात गर्नुभयो। भर्चुअल माध्यमबाट उहाँले भन्नुभयो, विकसित भारतको लागि युवाहरू शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा बलियो अनि आत्मविश्वासले भरिपूर्ण हुनु महत्वपूर्ण छ। श्री मोदीले युवाहरूले लागू पदार्थबाट टाढा रहनुपर्ने र स्वस्थ जीवनशैली अपनाउनुपर्ने बताउनुभयो।
आज हम सभी जिस अभियान के साक्षी बन रहे हैं, वो अभियान व्यक्ति के लिए है, परिवार के लिए है, समाज के लिए भी है और सबसे बड़ी बात है, ये राष्ट्र के लिए है। आज जब देश ने विकसित भारत का लक्ष्य तय किया है, तो इसके लिए आवश्यक है देश का युवा तन से स्वस्थ हो, मन से स्वस्थ हो, आत्मविश्वास से भरपूर हो और ड्रग्स जैसी घातक आदत से हमेशा हमेशा दूर हो।
प्रधानमन्त्रीले भन्नुभयो, नशा मुक्तिका लागि 100 हप्ताको जनभागीदारी अभियान सुरु गरिनेछ, जसमा देशभरि हरेक आइतबार साप्ताहिक कार्यक्रमहरू हुनेछन्। श्री मोदीले भन्नुभयो, लागू पदार्थको लतले मानिसहरूलाई उनीहरूको लक्ष्यबाट विचलित गर्छ र उनीहरूलाई आफ्नो सपना पूरा गर्नबाट रोक्छ। यसले राष्ट्रको शक्तिलाई पनि कमजोर बनाउँछ।
नशा केवल शरीर को नुकसान नहीं पहुंचाता, नशा एक मां की मुस्कान छीन लेता है, नशा एक पिता के सपनों को चूर चूर कर देता है। और जब परिवार में, समाज में ऐसा होता है और कहीं न कहीं राष्ट्र की शक्ति भी कमजोर पड़ जाती है। और इसलिए हमें हर एक युवा को नशे के चुंगल में फंसने से बचाना है।
प्रधानमन्त्रीले युवाहरूले लागू पदार्थको लतको गम्भीर परिणाम बुझ्नुपर्ने बताउनुभयो। उहाँले लागू पदार्थले करियर, पारिवारिक जीवन र मानिसहरूको भविष्य बर्बाद हुने बताउनुभयो। प्रधानमन्त्रीले मानिसहरूसित सामाजिक कलंकको डरले लागू पदार्थ सेवनको मामिला नलुकाउन आग्रह गर्नुभयो। कार्यक्रममा 28,000 स्थानहरूबाट 1 करोड़ भन्दा बढी युवाहरूले भाग लिए। यसमा राज्यपाल, मुख्यमन्त्री, माई भारत र राष्ट्रिय सेवा योजनाका स्वयंसेवक अनि स्कूल, कलेज, विश्वविद्यालय, युवा क्लब, गैर सरकारी संगठन र आध्यात्मिक संगठनका सहभागीहरू सामेल थिए। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राष्ट्रमण्डल खेल 2026मा जुडो स्पर्धामा स्वर्ण पदक जित्ने त्रिपुराकी खेलाडी अस्मिता देलाई बधाई दिनुभएको छ। उहाँले भन्नुभयो, अस्मिता देले पहिलो भारतीय महिला जुडो खेलाडीको रूपमा स्वर्ण पदक जितेर इतिहास रचिन् अनि सम्पूर्ण देशलाई गौरवान्वित बनाइन्। श्री अधिकारीले आफ्नो सन्देशमा भन्नुभयो, अस्मिता देको यो उपलब्धि केवल भारतीय खेल जगतको होइन, तर सम्पूर्ण बंगाली समाजका लागि पनि गर्वको विषय हो। उहाँले भन्नुभयो, राष्ट्रमण्डल खेलसित सम्बन्धित स्पर्धामा भारतका लागि पहिलो स्वर्ण पदक जितेर अस्मिताले नयाँ इतिहास बनाएकी छन्। मुख्यमन्त्रीले भन्नुभयो, अस्मिता देले देशप्रति आफ्नो अटुट निष्ठा, मानसिक दृढता अनि समर्पणको परिचय दिइन्। उहाँले भन्नुभयो, उनको यो साहस अनि संघर्ष देशका युवाहरू, विशेष गरी छोरीहरूका लागि प्रेरणाको स्रोत हो। उत्तर बंगाल भ्रमणमा रहेकी राज्यकी नगर विकास एवं नगर निकाय मन्त्री अग्निमित्र पलले सिलगढीमा धेरै ऐतिहासिक विकास कार्यहरूको घोषणा गर्नुभयो। सिलगढीलाई हिमालयन सिटीको रूपमा विकास गर्ने योजना पनि अघि सारिएको छ। मन्त्रीले भन्नुभयो, यस परियोजनाको कार्यान्वयनसँगै सिलगढीलाई आधुनिक स्मार्ट सिटीको रूपमा विकास गरिनेछ, जसले यसलाई उत्तर पूर्वी भारतको प्रमुख व्यापार, पर्यटन र आधुनिक केन्द्र बनाउनेछ। मन्त्रीले सेप्टेम्बर 1 तारिकदेखि राज्यभरि प्रतिबन्धित प्लास्टिक र प्लास्टिकको क्यारी ब्यागको विरुद्ध विशेष अभियान चलाइने जानकारी दिनुभयो। बजारमा झोला भेन्डिङ मेसिन जडान गरिनेछ। दार्जीलिङमा लामो समयदेखि रहेको पिउने पानीको समस्या समाधान गर्न पनि द्रुत गतिमा काम भइरहेको मन्त्रीले बताउनुभयो।
सिलिगुडी नगर निगम लगायत दार्जीलिङ, कालेबुङ, अलिपुरद्वार, जलपाइगुडी र कुचबिहार जिल्लाका विभिन्न नगरपालिकाहरूको प्रशासनिक बैठक र समीक्षा बैठक गर्न मन्त्री महोदय श्रीमती अग्निमित्रा पाल आज कोलकातादेखि बागडोगरा हवाई अड्डा बिहान आइपुग्नुभयो। उहाँ त्यहाँबाट सोझै सिलिगुडी नगर निगम आउनुभयो, जहाँ उहाँको स्वागत नगर निगमका आयुक्त वीर विक्रम राई अनि प्रशासक आर बिमलाले गरिन्। सिलिगुडी नगर निगममा आयोजित जनसम्पर्क कार्यक्रम अवधि मन्त्री महोदयले नागरिकहरूसित गुनासोहरू सुन्नुभयो। नगर सेवाहरू, ड्रेनेज, पेयजल अनि अन्य समस्याहरूको समाधान चाँडै गर्ने अधिकारीहरूलाई निर्देश दिनुभयो। उहाँले भन्नुभयो, नागरिकहरूको समस्यालाई चाँडोभन्दा चाँडो समाधान गरियोस् अनि नागरिक सेवाहरूलाई सर्वोच्च प्राथमिकता दिइयोस्। त्यसपछि उत्तर बंगालका विभिन्न नगर निकायका अधिकारीहरूसँग उहाँले एउटा उच्च स्तरीय समीक्षा बैठक गर्नुभयो, जसमा क्षेत्रका विकास कार्यहरूको बारेमा विस्तृत छलफल गरियो। बैठकपछि पत्रकारहरूलाई सम्बोधित गर्दै अग्निमित्र पालले डाबग्राम फुलबारीलाई छिट्टै छुट्टै नगरपालिकाको रूपमा विकसित गरिने बताउनुभयो। लामो समयदेखिको यो मागलाई ध्यानमा राख्दै राज्य सरकारले यस दिशामा सकारात्मक कदम चालेको भनी उहाँले बताउनुभयो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। गोर्खा जनमुक्ति युवा मोर्चाको आह्वानमा आज पहाड़का क्षेत्रीय दलका प्रतिनिधिहरूको उपस्थितिमा सर्वदलीय बैठक दार्जीलिङको मारवाडी भवनमा सम्पन्न भयो। बैठकमा गोर्खाल्यान्डको मुद्दा सहित पहाड़को वर्तमान राजनैतिक परिप्रेक्ष्य सम्बन्धमा व्यापक चर्चा भयो। सभामा उपस्थिति दिएका विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले आफ्नो विचार पोखे। राजनैतिक दल बाहेक पनि नागरिक समाजका व्यक्ति विशेष तथा जेनजी प्रतिनिधिहरूले बैठकमा आफ्नो विचार पोखे। बैठकपछि गोजमुमो अध्यक्ष विमल गुरुङले सबै दलका एउटै एजेन्डा गोर्खाल्यान्ड रहेको दावी गर्नुभयो। गुरुङले देशका गृहमन्त्रीको परामर्श अनुसार नै सर्वदलीय बैठकको आयोजन गरिएको जानकारी दिए। श्री गुरुङले बैठक अवधि गोर्खाल्यान्ड साथै अन्य समसामयिक विषयवस्तुमा चर्चा भएको बताउनुभयो। उहाँले केही दिनको अन्तरालमा सबै प्रतिनिधिहरूको उपस्थितिमा अबको रणनीति ड्राफ्ट गरिने भन्दै अबको बैठकमा नै राज्य विधानसभाका 5 गोर्खा विधायक तथा संसदको उपस्थिति रहनुपर्ने आह्वान गर्नुभयो। भाजपाको अनुपस्थितिबारे सोधिएको प्रश्नको जवाबमा श्री गुरुङले भन्नुभयो, भाजपा दिने स्थितिमा रहेको पार्टी हो, सोही कारण भाजपालाई निम्तो नगरिएको हो। स्मरण गराइन्छ, नयाँ पार्टी निर्माण समितिले गुरुङको नैतिकतामाथि प्रश्न उठाउँदै बैठकमा सहभागी नहुने घोषणा गरेको थियो। मिरिक पुलिसले लागू औषध विरुद्धको अभियानमा उल्लेखनीय सफलता हासिल गर्दै हिजो अबेर राति आले ग्राउन्ड नजिकबाट दुई स्थानीय युवकलाई पक्राउ गरेको छ। उनीहरूबाट लगभग 27 ग्राम शंकास्पद लागू औषध बरामद गरिएको पुलिसले जनाएको छ। पश्चिम बंगाल सरकारको नो ड्रग्स अभियान अन्तर्गत मिरिक पुलिस निरीक्षक आईसी नयन चक्रवर्तीको नेतृत्वमा सञ्चालन गरिएको विशेष अभियानमा गोप्य सूचनाको आधारमा सिलगढीबाट मिरिकतर्फ आउँदै गरेको सेतो व्यागनर गाडीलाई रोकिएको थियो। सवारी साधनको खानतलासीका क्रममा कारमा सवार व्यक्तिहरूबाट लगभग 27 ग्राम शंकास्पद लागू औषध बरामद भएपछि उनीहरूलाई घटनास्थलमै पक्राउ गरिएको हो। दुवैलाई मिरिक पुलिसले नियन्त्रणमा लिई एनडीपीएस ऐन अन्तर्गत मुद्दा दर्ता गरी आवश्यक कानूनी प्रक्रिया अघि बढाएको छ। दुधे स्थित बेली ब्रिजको मालवाहक सवारी साधनहरू चलाउन अनुमति नदिएकोले धेरै भारी सवारी साधनहरू छोटा टिङलिङ गाउँको बाटो भएर कुदिरहेका छन्। भारी सवारी साधनहरूको निरन्तर आवत जावतले गर्दा गाउँको बाटो धेरै ठाउँमा भाँसिन थालेको छ। यसका साथै सडक छेउका केही घरका पर्खालहरू पनि भत्किएका छन्, जसले गर्दा यस क्षेत्रमा पहिरोको जोखिम बढेको छ। नोलडाँडाको सडक जोखिमपूर्ण रहेको अनि वाहन दुर्घटनाको सम्भावना ज्यादा रहेकोले उक्त सडकमा ठूलो अनि यात्रु वाहनहरूलाई नचलाइदिने आह्वान गर्दै प्रशासनले उक्त ठाउँमा पुलिसको निगरानी रहेको बताएको छ।
मौसम विभागले उत्तर बंगालका धेरै जिल्लाहरूमा भारी वर्षाको सम्भावना जताएको छ, जबकि दक्षिण बंगालका अनेक स्थानहरूमा गर्जनका साथ हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान गरेको छ। मौसम विभाग अनुसार दार्जिलिङ, कालेबुङ, जलपाइगुडी, अलिपुरद्वार अनि कुचबिहार जिल्लाका धेरै स्थानहरूमा भारीदेखि अति भारी वर्षा हुने सक्ने अनुमान पनि व्यक्त गरिएको छ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विकसित भारतको लागि नशामुक्त युवा संकल्प अभियानको नयाँ दिल्लीमा सुरुवात गर्नुभयो। मुख्यमन्त्री शुभेन्दु अधिकारीले राष्ट्रमण्डल खेल 2026मा जुडो स्पर्धामा स्वर्ण पदक जित्ने त्रिपुराकी खेलाडी अस्मिता देलाई बधाई दिनुभएको छ। गोर्खा जनमुक्ति युवा मोर्चाको आह्वानमा आज पहाडका क्षेत्रीय दलका प्रतिनिधिहरूको उपस्थितिमा सर्वदलीय बैठक दार्जिलिङको मारवाडी भवनमा सम्पन्न भयो। अनि मौसम विभागले उत्तर बंगालका धेरै जिल्लाहरूमा भारी वर्षाको सम्भावना जताएको छ। आकाशवाणीबाट प्रादेशिक समाचार पूरा भयो।